स्कुलको पहिलो दिन। रवि आज असाध्यै उत्साहित थियो। आज उसको स्कुलको पहिलो दिन थियो। बिहान सबेरै उठेर नयाँ झोला बोकेर सुन्दर पोसाकमा सजिएर ऊ तयार भयो। तर जब ऊ स्कुल नजिक पुग्यो, उसको मन अलिअलि डरायो। नयाँ साथीहरू बनाउने, सर म्याडमले राम्रो पढाउनुहुन्छ कि? उसको मनमा धेरै प्रश्नहरू उठ्न थाले। स्कुलको गेटमा आमा मुस्कुराउँदै उसलाई भन्नुभयो, "डराउनु पर्दैन बाबु, स्कुल असाध्यै रमाइलो हुन्छ।" आमाले उसलाई हौसला दिनुभयो। कक्षामा प्रवेश गर्दा रविले देख्यो, त्यहाँ धेरै नयाँ साथीहरू थिए। केही हाँसिरहेका थिए, केही भने अलिकति लजाइरहेका थिए। शिक्षक सर आएर सबैलाई नम्रताका साथ स्वागत गर्नुभयो। "बच्चाहरू, आजदेखि तपाईँहरू नयाँ कुरा सिक्नुहुनेछ, नयाँ साथीहरू बनाउनुहुनेछ र मजाले रमाइलो गर्नुहुनेछ," सरले भन्नुभयो। रवि खुसी भयो। केही बेरमै ऊ साथीहरूसँग खेल्न थाल्यो। आफ्नो नाम बतायो अनि उनीहरूका नामहरू सिक्यो। शिक्षकले रमाइलो कथा सुनाउनुभयो, चित्र कोर्न लगाउनुभयो र केही नयाँ अक्षरहरू लेख्न सिकाउनुभयो। अन्तत स्कुलको पहिलो दिन सकियो। रवि घर फर्कँदा दङ्ग पर्यो। ऊ आमासँग खुसी हुँदै भन्न थाल्यो, "आमा, स्कुल त साँच्चै रमाइलो रहेछ। मैले नयाँ साथीहरू पनि बनाएँ। भोलि फेरि जान मन छ।" आमाले मुस्कुराउँदै भन्नुभयो, "यही हो असली सिकाइ। रमाइलो गर्दै, नयाँ कुरा सिक्दै अगाडि बढ्नु।" त्यस दिनदेखि रवि हरेक दिन उत्साहका साथ स्कुल जान थाल्यो। नयाँ ठाउँ, नयाँ साथीहरू र नयाँ अनुभवहरू पहिलो पटक अलिक अज्ञात लाग्न सक्छन्, तर आत्मविश्वासका साथ अगाडि बढ्ने हो भने ती नै रमाइलो अनुभव बन्न सक्छन्।